नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्टका साथ बुहारीको रिभ्यू। दर्शकबिनहरू, समीर मरेका छन् रामका ज्वाइँ अन्तिममा। खै कसले मार्यो तर थाहा छैन, आरोप पनि रामलाई लागेको छ। सबैजना दर्शकहरूलाई ह्याप्पी तिज है त। हो दर्शकबिनहरू, योभन्दा अघिल्लो एपिसोडमा रामले म मारेर कतै लास नै गायब गरिदिन्छु भनेका थिए भने पूजाले थप्पड हानेका थिए आफ्नै दाइलाई, सम्बन्ध नै टुटाइसकेका थिए। हो दर्शकबिनहरू, यो एपिसोडमा राम चिन्तामा छ, विदेश जाने कि घरमै बस्ने। सबै सल्लाह गरिसकेपछि राम विदेश नजाने निर्णय गर्छ। घर परिवार सबै तनावमा हुन्छन्। सबै कुरा घर परिवारसँग सल्लाह गरिसकेपछि घर परिवारको बुवा, रामको बुवा अति नै दुखी हुन्छन्। म विदेश जान चाहन्न भनिसकेपछि राम त्यहाँबाट फुलुक्क उठेर जान्छ। उता भने समीरको घरमा यानि कि पूजाको घरमा सल्लाह भइरहेको हुन्छ, त सुधर्ने कि नसुधर्ने, म कुनै पनि हालतमा सुधर्दैन भन्छन् समीरले। म आफू स्वतन्त्रतामा बाँच्न चाहन्छु, म कसैको अधीनमा रहन सक्दैन भन्छन्। त्यही कुराले उता निकै पिरलो भइरहेको हुन्छ भने यता राम पनि आफ्नै बहिनीको पिरमा छन्। त्यसपछि केही सल्लाह सुझाव लिन रमेशको घरमा पुग्छन् राम। हो दर्शकबिनहरू, रमेशले पनि यताको चिन्ता केही नगर, म सम्हाल्छु पूजालाई, त्यो दलदलबाट म छुटाउँछु भनेका थिए। तर रामले मान्दै मानेनन्। म विदेश जान्न दाइ अब भनेका थिए। तर रमेशले जिद गरे त विदेश जानै पर्छ भनेर। रमेशको घरबाट राम रिसाएर फर्किएका थिए भने घरमा मालती पुगेकी थिए रामलाई खोज्दै। खै राम कता गयो, त्यसको आज नमारी छोड्दैन भनेर। किन आक्रोशमा आएकी त? भित्रबाट मुना र कमला बाहिर निस्किन्छन्। किन खाउला झैँ कराउँदै हुनुहुन्छ तपाईँ, के भएर बिस्तारै डाक्न सक्नुहुन्न? रामले काम नै यस्तो गरेको छ त बिस्तारै बोल्ने उही छैन भन्छन्। मुनाले सिधै जवाब दिन्छन्, धेरै भोक्यो भने घाँटी फुटेर मर्लाउ। मुना कमजोर छैनन्, तर कमला भने कमल मन भएकी छिन्, यो त सबैलाई थाहा नै छ। सबै कुरा भइसकेपछि त्यहाँबाट मालतीलाई फर्काइदिन्छन् दुइटै, मुना र कमला लागेर। त्यसपछि रात परेको हुन्छ। रात 9 बज्दासम्म पनि समीर घरमा नपुगिसकेपछि पूजा भने चिन्ताले बाहिर टोलाइरहेकी हुन्छन्, बसिरहेकी हुन्छन्, समीरलाई कुरिरहेकी हुन्छन्। एक्कासी उताबाट समीरले केटीलाई अँगालो च्याप्दै ल्याइसकेपछि पूजा भने झसङ्ग हुन्छन्। खै किन हो थाहा छैन, उनलाई निकै नै पिर्छ। फेरि तिमीले आज पनि खाएर आयौ? यसरी नै भन्छन्। खाए। अनि उहाँ चाहिँ को हो? ऊ हो मेरो प्रेमिका भन्दै यसरी नै भन्छन्। धेरै चिन्ता पिर भइसकेपछि, वार्तालाप भइसकेपछि समीर र त्यो केटी आएका भने भित्र बस्छन् र आमालाई खाना हालिदियो भन्छन्। भित्रबाट समीरले नै ढोका लगाइदिन्छन्। बाहिर पूजा रोहिरहन्छन्। त्यतिकैमा दोस्रो दिन बिहान हुन्छ। बिहान हुने बित्तिकै रमेश रामको घरमा पुग्छन्। जानुपर्छ आज सदरमुकाम, किनकि रामको लागि विदेश जानको लागि लोन निकाल्नु छ। रामले तयार नभएपछि, अहिलेसम्म तयार भएका छैनौँ, म जान्न विदेश भन्नेपछि रमेशले भन्छन्, बुढा भएका बाउको घर बासुठानले भन्छ, भोलि तिम्रो बालबच्चा होला, के तिनी त्यस्तै बस्छन्? सबै कुरा भनिसकेपछि त्यहाँबाट रमेश फर्किन्छन् भने रामले बिचबाट आवाज लगाउँछन्, दाइ रोक्नुहोस्, म विदेश जान्छु, तपाईँले पूजाको जिम्मा लिन्छु भनिसकेपछि तपाईँ पुरा गर्नुहुन्छ, मलाई त्यो विश्वास। सबै कुरा रमेशले भनिसकेपछि त्यहाँबाट रमेश फर्केर घर जाने तयारीमा हुन्छन्। तर रामले रमेशलाई रोकेर भन्छन्, दाइ तिमीले जिम्मा लिइसकेपछि तपाईँ पुरा गर्नुहुन्छ, म तपाईँमाथि विश्वास गर्न सक्छु, ल हिँड्न त सदरमुकाम भने सदरमुखाम जाने। उता भने मालती आफ्नो दाजुको घर पुगिसकेकी हुन्छन् कुरा लगाउन। सबै कुरा भनिसकेपछि कतै रामले मार्छु त भनेका छैनन् भनेर सोध्छिन्। पूजाले सोझी त भइन्, सजिलै जवाब दिन्छन्, मार्छु मात्र होइन, मारेर लाइस नै गायब गरिदिन्छु भनेका छन्। त्यसो भए अब रामले मार्छ, फिक्स हो। मलाई न्यानो न्युमा त 3 वर्ष जेल हाल्यो भने त्यो त अब पूजालाई दुःख दिएको छ, उसले साँच्चीकै नै मार्छ भन्छन्। त्यहाँबाट घर फर्किन्छन् र रात पर्छ। सबैजना सुतिरहेका हुन्छन्। तर भने पूजा भने समिरको बाटो कुरिरहेकी हुन्छन्। रातिको 11 बजेपछि पूजाको ससुरा बाप बाहिर आउँछ, तिमी अहिलेसम्म बाहिरै छौ, अहिलेसम्म समिरको बाटो कुर्दैछौ, नकुर अब जाऊ भन्छ। त्यतिकैमा बिहान पख राम घरमा बसिरहेका हुन्छन् भने उताबाट एकजना भाग्दै भाग्दै आएपछि रामदाई तपाईँको ज्वाइँको हत्या भएको छ, समीर मारियो भनेर भन्छ। केही नसोच्दै त्यहाँबाट सबैजना भागेर उता जान्छन् भने पूजा रामदाई तपाईँको ज्वाइँको हत्या भयो भन्ने बित्तिकै सबैजना सकमा हुन्छन्। पूजा गर्नुको लागि भनेर तीजको व्रत बस्नको लागि भनेर कमला र मुना भित्रबाट पूजाको सामग्री लिएर त्यहाँमा कहिले जान्छन् भने त्यो थाले त्यति नै अचानक छुट्छ। त्यसपछि राम, रमेश र त्यो केटा दगुर्दै दगुर्दै त्यो लास भएको ठाउँमा जान्छन् भने उता पूजालाई पनि थाहा थिएन, ऊ पनि सिँगारिँदै थिए। त्यतिकैमा उसको ससुरा बाले भन्छन् समिरको हत्या भयो। त्यसपछि त्यहाँबाट तिनीहरू पनि अचानक त्यहीँ सबैजना त्यहीँ भाग्छन् जहाँ समिरको हत्या भएको थियो, जहाँ समिरको लास छ। समिरको लास भएको ठाउँमा समिरको परिवार अगाडि पुग्छ भने राम पछि पुग्छ। राम पुगेर त्यो लासको मुख हेर्नको लागि गर्दाखेरि अचानक पूजाले हात रोकिदिएका छन्। तैँले यो अधिकार गुमाइसकेछ, अब भनेको थिइस् मार्छु र कतै फाल्छु भनेर, आखिर मारिस् होइन। यो बहिनीको घरबार बनाउने पनि तै, घरबार उजाड्ने पनि तै भनेर रामलाई नै दोष दिएका छन्। त्यसपछि त यहाँबाट जा, म पापीको मुख हेर्न सक्दैन, यस्तो अपराधी मेरो अगाडि नबस भनिसकेपछि राम त्यहाँबाट झडक्क झट्का लागे जस्तै बसेका थिए। त्यसपछि रमेशले रामलाई सम्हाल्दै घर गएका थिए भने यो एपिसोड यतिकैमा सकिएको छ। तपाईहरूलाई बुहारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।